यक्व यक्व सुभाय् दु।
स्वतन्त्र संसार महर्जनं यानादीगु ज्याया निंतिं नं थ्व छगू उकिया छगू दसु कथं चाहिँ झीसं कायेगु कि वय्कःयात झीसं नुगलं गबलें लिकाये फइ मखु धइगु छगू दसु नं खः। स्वतन्त्र संसार महर्जनयात जिं दकलय् न्हापा नापलानागु धइगु हे पेजथ्री पत्रिका पिहां वये धुंकाः खः। वय्कः व झी राजु महर्जन जुजु तसकं सतीपिं वय्कःपिं निम्ह। वय्कःपिं चाहिँ नि झीगु पेजथ्री पत्रिका विज्ञापन छगू तयेमाल धकाः चाहिँ झायादीगु खः। अले अन नापलाये धुंकाः वय्कःयागु संकिपाया यात्रा सुरु जुयावन। वय्कः थीथी प्याखंत म्हिताः छम्ह सेताम्ह कलाकार कथं चाहिँ न्ह्याःवंच्वंगु इलय् दुर्भाग्यपूर्ण छगू थ्व दुर्भाग्यपूर्ण घटना जुल कि थ्व संसार वय्कःया कथं चाहिँ, व मेडिकल टिमया कथं चाहिँ संसारय् करोडौं मनूमध्ये छम्हसित चाहिँ जुइगु ल्वय् छगू ट्युमर, स्पाइनल कर्डया ट्युमरया कारणं वय्कः चाहिँ थःगु बाकी जीवन व्हीलचेयर अथवा सोफाय् च्वनाः चाहिँ वय्कलं बिते यायेमाल। तर सकसियां वाःचाय्कूगु हे जुइमाः कि स्वतन्त्र संसार महर्जन जब व व्हीलचेयरय् फ्यतुल, अबलय् निसें नेपाल भाषा ख्यलय् छगू थ्व गतिशीलता वय्कलं हयादिल कि उकिया कारणं हे नेपाल भाषा ख्यः भतिचा चलायमान जुजुं वन। यक्व हे ज्याझ्वःत वय्कलं चाहिँ यानादिल। हरेक महिना, हरेक दिन धाइकि छगू छगू ज्याझ्वः चाहिँ गबलें लाइभ च्वनादिल, गबलें चाहिँ इन्टरभ्यू कयादिल, गबलें म्युजिकल प्रोग्राम यानादिल, गबलें चाहिँ एवार्ड यानादिल वय्कलं। थीथी म्युजिकल नाइट्स यानादिल। नेपाल भाषा ख्यः तसकं हे गतिशील चाहिँ जुल व घटना लिपा चाहिँ। थौं झी थन मुनाच्वनागु थ्व हे वय्कलं यानादीगु थीथी घटना यानाः वय्कःयात चाहिँ झीसं लुमंके फइ मखु धइगु छगू दसु हे थ्व हे खः। अले थ्व पेजथ्री बासिपौ पाखें झीसं थ्व ज्याझ्वः ग्वसाः ग्वयाच्वनागु खः। पेजथ्री बासिपौं नं नेपाल भाषा ख्यलय् थःगु जीवनकाछि ई बियाच्वंपिं अथवा जेन्युइन रूपं तसकं जुयाच्वंपिनिगु लागि थीथी ज्याझ्वः झीसं याना वयाच्वनागु छिकपिन्सं स्यू हे जुइमाः। झीसं पेजथ्री अवार्ड यानाच्वनागु ला छिकपिन्सं स्यू हे जुल, थ्व 16 वर्ष दये धुंकल। नेपाल भाषा कलाकारपिन्त चाहिँ गुकथं झीसं हःपाः सम्मान बी, गुकथं छगू मोटिभेट याये धकाः यानाच्वनागु जुल। झीसं पेजथ्री पाखें कलाकारपिन्त मुनाः छगू फुटसल प्रोग्राम यानागु दु। व हे कथं झीसं रामकृष्ण दुवाल सरयागु छगू जिगु देय् जितः यः धइगु म्युजिक भिडियो छगू नं झीसं चाहिँ दय्काब्यूगु जुल। झी हनेबहःम्ह जुजुकाजी रञ्जित जुया लागि छगू एक सास लाइभ इन छाइमले धकाः चाहिँ झीसं प्रोग्राम यानागु जुल। अथे छगू आर्टो न्युज रेकर्डिङ स्टुडियो पाखें व सिरपाः दय्केगु म्ये नापच्वने मदुसायागु उकिया निंतिं नं झीसं चाहिँ छगू भिडियो निर्माण यानाब्यूगु जुल। छुं ई न्ह्यः तिनि हे झीसं ईश्वर अमात्यजुं संगीत तयादीगु यःमां धाःगु म्ये व नं झीगु संलग्नताय् फुचाःगु ग्वाहालि यानाः दय्काब्यूगु जुल। मतलब झीसं नेपाल भाषा ख्यलय् जेन्युइन रूपं यानाच्वंपिं मनूतय्गु लागि अथवा नेपाल भाषा ख्यलय् चाहिँ ई बियाच्वंपिं झीसं ल्वःमंके मज्यू, इमित चाहिँ झीसं हःपाः बीमाः धकाः कलाकारपिनिगु लागि हे झीसं चाहिँ थ्व पत्रिका पिकयाच्वनागु खः। अले थ्व हे कारणं चाहिँ झीसं थौं ज्याझ्वः ग्वसाः ग्वयागु जुल। थौंया ज्याझ्वलय् चाहिँ विशेष रूपमा झीसं पेजथ्री पाखें छगू स्वतन्त्र संसार महर्जन विशेषांक छगू पिकानागु दु। व थौं झीसं थन विमोचन यानाः छिकपिन्त चाहिँ इनेगु जुइ। अथे हे झी निर्देशक योगन शाक्यं स्वतन्त्र महर्जनया लुमन्ति वय्कलं छगू म्युजिक भिडियो डाइरेक्सन यानादीगु दु, फर्कि आऊ प्रिय धाःगु। व नं चाहिँ झीसं थन प्रिमियर यायेगु जुइ। अन्ततः थौं झीसं थन मुनाच्वना धइगु थ्व स्वतन्त्र संसार महर्जनयात वर्षय् छकः लुमंकेगु निंतिं जक मखुसे, वय्कः लिसे च्वनाः झीसं यानागु खँल्हाबल्हा, वय्कः लिसे च्वनाः यानागु ज्याझ्वलय् ब्वति काइगु वो इन्स्पिरेसन, व हःपालं वइगु दिनय् वय्कःयात चाहिँ गुकथं झीगु नुगलय् म्वाकातयेगु, व कथं चाहिँ गबलय् गय् यानाः चाहिँ झी न्ह्याः वने धइगु छगू सोच न्ह्याबलें न्ह्याबलें यानाच्वनेमाः, दँय्‌दसं यानाच्वनेमाः धइगु ल्याखं थौं थ्व ज्याझ्वलय् नं खः। थ्व ज्याझ्वलं चाहिँ नेपाल भाषा ख्यलय् भिं जुइमा थुलि हे सुभाय्।
स्वतन्त्र संसार महर्जनको विषयमा एउटा सम्झनाको स्वरूप आयोजित यो कार्यक्रम र मैले स्वतन्त्रको सन्दर्भमा यहाँहरूलाई केही कुरा राख्नु सान्दर्भिक पनि छ र म निरन्तर स्वतन्त्र महर्जनको नजिक रहेर उहाँका क्रियाकलापहरूमा सधैँ साथ दिई आइरहेको पनि छु। स्वतन्त्र महर्जन एउटा नथाकिने व्यक्तिको रूपमा हामीले उहाँलाई चिनिराखेका छौँ। आफू उठ्न नसकिए पनि अरूलाई उठाउन उहाँले महत्त्वपूर्ण क्रियाकलापहरू, कार्यक्रमहरू गरिराख्नु भएको तपाईँहरूको माझ हामी सबैलाई सर्वविदितै छ। उहाँ व्हिलचेयरमा हुनुहुन्छ, तर उहाँ अरूलाई मञ्चमा पठाउनुहुन्छ। दूरदराजमा रहेका, कुनामा रहेका कलाकार र स्रष्टाहरूलाई उहाँले मञ्च दिनुहुन्छ। कलाकार क्षेत्रको महत्त्वपूर्ण कुरा भनेको र आफूले केही गर्ने कृति भनेको मलाई लाग्छ यही जस्तो लाग्छ। हामी सबैमा आफू र आफ्नो संस्थाको विकास र सबैले स्वाभाविक रूपमा यो कुरालाई अगाडि सार्छ, तर स्वतन्त्र महर्जनले आफूलाई अगाडि सार्नुभन्दा पनि प्रिय कलाकारहरूलाई अगाडि सार्दाखेरि निरन्तर कलाकारी क्षेत्र अगाडि बढ्छ र निरन्तरता पाउँछ र मैले केही न केही सुरुवात गर्नुपर्छ भन्ने उहाँको जुन उद्देश्य थियो, त्यो उद्देश्यको अनुरूप यहाँले सम्झिनु भएको छ। म यहाँहरू सबैलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसमा परिवारको पनि त्यतिकै साथ छ, साथीभाइहरूको त्यतिकै साथ छ र कहिलेकाहीँ हामीले गरेका कुराहरू जब व्यक्तिको स्वर्गवास दिवंगत हुन्छ त्यतिखेर सम्झने गर्छौँ। जिउँदै हुँदाखेरि हामीलाई पसिना जस्तो हुन्छ, तर स्वर्गवासपछि बल्ल उहाँका कृतिहरूलाई हामीले सम्झना गर्ने यो परम्परागत एउटा चलन जस्तै भइराखेको छ। अब तपाईँ हामी सबैले यस्तो क्रियालाई हामीले तोड्नुपर्छ। म विशेष चलचित्र विकास बोर्डका अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, अब यस्तो क्रियाकलापहरूलाई जिउँदै भएका व्यक्तिहरूलाई एउटा स्तरमा पुर्याउनको लागि यहाँहरूको क्षेत्रबाट विशेष कदम चाल्नेछ भन्ने म विश्वास दिन चाहन्छु। र कलाकारज्यूहरूलाई पनि विशेष अनुरोध, हाम्रो आफ्नो कृतिलाई सम्झना लायक र सबै माझ पुर्याउनको लागि घनीभूत रूपमा हामीले प्रयास गर्नैपर्छ। यो प्रयासलाई स्वतन्त्र महर्जन सञ्चारले जस्तै यहाँहरूको निरन्तर प्रयास रहनेछ। उहाँको प्रेरणा, उहाँले दिनुभएका बाटाहरू आज हाम्रो लागि मार्गदर्शकको रूपमा यहाँहरूलाई पहिलाउनुहुनेछ। त्यही स्वरूपका अगाडि तपाईँले अगाडि बढ्नुहुन्छ भन्ने म विश्वास लिएको छु। कहिलेकाहीँ म स्वतन्त्र महर्जनलाई सानैदेखि चिन्छु। सानैदेखिको उहाँको स्वभाव भनेको के हो भने अलिकति टिमवर्क बनाउन चाहने, नयाँ केही गर्छु है, गर्नुपर्छ भन्ने उहाँको सोच सानैदेखि, चाहे त्यो सानो फुटबल क्लब किन नहोस् र सानो म्युजिक क्रियाकलाप किन नहोस्, मञ्च र सानो मञ्चमा एउटा कार्यक्रम किन गर्ने नहोस्, उहाँले सानैदेखि टोलदेखि यो कार्यक्रम गर्दै गर्दै एउटा कलाकारको रूपमा स्थापित भयो र कलाकारलाई अगाडि लाने काम समेत उहाँले गर्नुभयो। निरन्तर रूपमा म्युजिक भिडियो अवार्डको 3वटा कार्यक्रम उहाँले सम्पन्न गर्नुभयो, जुन कार्यक्रम नेपाल भाषा म्युजिक क्षेत्रमा ठुलो ऐतिहासिक कार्य थियो, जसले कुन प्रक्रियाले पुरा पाएन, यो त वर्ल्ड रेकर्ड गिनिस बुकमा रेकर्ड गर्ने उहाँको चाहना थियो, त्यो चाहना एउटा पुरा भएन। प्रक्रिया थालिएको थियो तर त्यो प्रक्रियाले अहिले पूर्णता पाएन। त्यही भएर हामी सबै अजम्बरी होइन, तर कृति सधैँ अजम्बरी रहन्छ। त्यो अजम्बरी कृतिलाई निरन्तरता दिने काम तपाईँ हामी सबै एकसाथ भएर लाग्नुपर्छ। यही एकसाथ भएर लाग्नु नै स्वतन्त्रप्रतिको सम्झना हुनेछ, स्वतन्त्रप्रतिको हाम्रो प्रेरणादायी भूमिका रहनेछ, यही नै हाम्रो मार्गदर्शक रूपमा अगाडि बढ्नेछ भन्ने कुराहरू यहाँहरूलाई राख्दै सदा सदाको लागि सम्झनाको काम गर्नुभएको छ। त्यसर्थ मलाई हाम्रो एउटा गोकर्णको गौरवको रूपमा स्थापित हुनुभएको छ। समग्र चलचित्र विकास बोर्डदेखि लिएर नेपाल भाषा मात्र नभएर कलाकार क्षेत्रमा उहाँले पुर्याउनु भएको एउटा पाइला सधैँ सधैँ अजम्बरी रहने भन्ने कुरा राख्दै म यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको उपस्थिति एउटा ऐतिहासिक उपस्थिति छ हाम्रो माझ। विशेष त चलचित्र विकास बोर्डका अध्यक्ष हुनुभएकोले पनि हामी यो कार्यक्रमप्रति ऐतिहासिक झल्किएको कुरा म यहाँहरूलाई राख्दै थप कुराहरू अन्य वक्ताहरूले पनि राख्नुहुनेछ। त्यही भएर म आज अझ पनि भन्न चाहन्छु, उभिन नसके पनि उभिन सिकाउनु, उभिन ठाउँ दिनु सबैभन्दा ठुलो कुरा हो। यो कहिले पनि हामीले बिर्सिने छैनौँ। हामी निरन्तर रूपमा सँगै साथ अब पछि पनि रहनेछौँ। विभिन्न कार्यक्रममा पनि कलाकार र नेपाल भाषा चलचित्र, नेपाली चलचित्र सबै क्षेत्रमा हाम्रो साथ सहयोग रहनेछ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
महर्जनजीसँग मैले धेरै मिटिङहरूमा सँगै बसेको छु, किनभने हामी एउटै सङ्गठनका लागि, एउटै उद्देश्यका लागि काम गर्थ्यौँ र उहाँसँग राम्रो जोस थियो र राम्रै कामहरू गर्नुहुन्थ्यो। भले जुन संस्थामा हामी काम गर्थ्यौँ त्यो संस्था फरक उद्देश्यका लागि भएको हुनाले त्यहाँबाट त्यस्ता प्रकारका सांस्कृतिक कार्यक्रमहरू अथवा संस्कृतिका लागि कार्यक्रम हुँदैन थियो, तर उहाँको विचार उच्च थियो, राम्रो थियो र उहाँले जहिले पनि सकारात्मक चिजहरू लिएर आउनुहुन्थ्यो। र अघि उहाँको बानीको बारेमा कुरा गर्दा थाहा भयो उहाँ एउटा कुशल शिक्षक हुनुहुँदो रहेछ, एउटा राम्रो मेरुदण्ड हुनुहुँदो रहेछ र सबैलाई आफ्नो एउटा प्लेटफर्म दिन सक्ने गुरुको रूपमा हुनुहुँदो रहेछ भन्ने म मान्छु। किनभने teacher is the one who knows the way, who goes through the way, and who shows the way to people. जोसँग ट्यालेन्टेड मानिसहरू वरपर हुन्छन्, ती मानिसहरूले प्लेटफर्म पाइरहेको हुन्छ, त्यो प्लेटफर्म क्रिएट गर्ने मान्छे चाहिँ साँच्चै नै ठुलो हुन्छ। भले क्रेडिट उसले कम पाउँछ, लाइमलाइटमा ऊ कम हुन्छ, तर उसले सिर्जना गरेका मानिसहरूले जब कला संस्कृतिका लागि सेवा गर्छन् त्यो ठुलो हुन्छ। प्लेटफर्म सिर्जना गर्ने कारणले गर्दा हो, उहाँ आफ्नो हिसाबले एउटा कलाकार हुनुहुन्थ्यो, निर्देशक हुनुहुन्थ्यो, त्यो अर्को पार्ट भयो, त्यो व्यक्तिगत रूपमा उहाँले गर्नुभयो, त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन्छौँ हामी। तर उहाँले सिर्जना गर्नुभएको प्लेटफर्मबाट अरू प्रतिभाहरूलाई जुन मौका मिल्यो त्यो चाहिँ ठुलो हो र त्यो चाहिँ साह्रै नै ठुलो सराहनीय काम हो हामीलाई लाग्छ। चलचित्र विकास बोर्डको तर्फबाट केही होस् भन्ने चाहना कुरा भयो, तर त्यही चाहनालाई 15 दिन मात्रै बाँकी रहेको भनेर मेरो साथीले पनि रिक्वेस्ट गर्नुभयो। 15 दिन अराउन्डमा म त्यहाँ छु। पछिल्लो 2 वर्ष हामीले केही राम्रा काम गऱ्यौँ, लोमा प्रकाशनसँग मिलेर पनि केही कामहरू गऱ्यौँ र समस्त चलचित्र जगत र आदिवासी जनजाति मातृभाषी चलचित्रका लागि पनि धेरै काम गऱ्यौँ। यो वर्षको बजेट पास भएको छैन, तर हामीले आदिवासीहरूको लागि छुट्याइएको बजेटलाई राम्रै बढोत्तरी गरेका छौँ। त्यो पास गरेपछि मलाई थाहा भए पनि पास भएन भने झुट होला नि, तर ती कामहरू पनि गरेका छौँ। र मलाई थाहा छैन त्यो प्रेमाजीले भन्नुहोला कि उहाँको त्यो अवार्ड जुन नेपाल भाषाको म्युजिक भिडियोको अवार्ड कन्टिन्यू किन भएन अथवा यो एक वर्ष त डेफिनेटली भएन नै, त्यसलाई कसरी सोचेको छ, म दर्शन भाइसँग पनि कुरा गर्छु र त्यो चिजलाई कन्टिन्यू गर्नका लागि चलचित्र विकास बोर्डकै कुर्सीमा गइराख्नुपर्छ भन्ने पनि छैन, बाहिर बसेर पनि ती कामहरू गर्न सकिन्छ र त्यसका लागि म जहिले पनि तयार रहेको कुरा यहाँहरूप्रति प्रतिबद्धता व्यक्त गर्दछु। र अरू प्रकारको प्लेटफर्म रिसेन्टली अब हामी अब यो चाहिँ समस्त यही प्लेटफर्म भएको हुनाले भनिहालेको, काठमाडौँ महानगरपालिकाले अब एउटा अन्तर्राष्ट्रिय स्तरको फिल्म फेस्टिभल गर्दैछ नोभेम्बरको फर्स्टमा, अक्टोबरको लास्टबाट 3 दिनको। त्यसमा पनि नेपाल भाषा बोल्ने र नेवार जातिका चाहिँ प्रिडोमिनेन्टली काठमाडौँमा रेजिडेन्ट भएको कारणले गर्दा त्यसलाई प्रमुख प्राथमिकताका साथ राखी त्यो चलचित्र अन्तर्राष्ट्रिय महोत्सव हुँदैछ। त्यसमा यहाँहरूको सक्रिय सहभागिता र उपस्थितिको लागि पनि अहिले नै अनुरोध गर्दछु। र यति भन्दै स्वतन्त्र संसार महर्जनलाई मेरो जहिले पनि श्रद्धा थियो, यतिखेर श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारमा अब नयाँ जोसका साथ पुराना कुराहरूका उत्साहजनक कुराहरू मात्रै लिएर नेगेटिभ।
गीतको श्रेय चाहिँ हाम्रो यौवन भाइलाई नै जान्छ। स्वतन्त्रप्रति हार्दिक श्रद्धाञ्जली छ। अब गीतको कन्सेप्ट लिएर यौवन आएको थियो म कहाँ। यौवनले एउटा एआई भर्सन लिएर आएको थियो, तर मैले चाहिँ त्यो नगरिकन आफ्नो हिसाबले एउटा कम्पोज गरौँ, मेरो आफ्नो भावना पनि त्यसमा जोडेर गरेको छु। त्यसलाई त्यति नै राम्रो रूपमा हाम्रो दिपा बहिनीले एकदमै राम्रो गाउनुभएको छ। रेकर्डिङको क्रममा पनि हामीलाई गाह्रो भएको थियो। बहिनी पनि बिचरा दुईचोटि रुनुभयो। समग्रमा अब प्रेमा बहिनीको के कुरा गर्ने, अब उहाँको आफ्नै भोगाइ हो, यसमा अभिनयको कुरा रहेन। यो हाम्रो तर्फबाट स्वतन्त्रप्रति एउटा श्रद्धाञ्जली हो। यसलाई यही रूपमा लिनु होला।
धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज भिडियो हेरेपछि चाहिँ अझ धेरै के भन्ने भन्ने आएन, भावुक बनायो। गीत रेकर्डिङमा पनि भएको थियो, एकछिन त हामी है रेकर्डिङ नै एकछिन बन्द गरेर बसिरहेको थियौँ। सबैले भिडियो मन पराइदिनु हुनेछ र स्वतन्त्र दाईलाई भिडियो मार्फत हामी सधैँभरि मृत्यु पर्यन्त पनि अब देखिरहनेछौँ भन्ने देखिरहनेछौँ। उहाँप्रति पुनः सम्झना छ। धन्यवाद।
अनि थन झायादीपिं गुलि नं थन कलाप्रेमी अतिथिपिं, अनि यहाँ आउनुभएको मलाई जहिले पनि एक महिना 2 महिनादेखि साथ दिनुहुने साथीहरू, हाम्रो फोटो तथा भिडियोग्राफीमा ट्रेनिङमा भेट्ने साथीहरू धेरैजना हुनुहुन्छ, 10-12 जना जति, उहाँहरूलाई पनि। अनि यहाँ आफन्तहरू छ, मेरो प्रिय साथीहरू, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। किनकि मलाई साथ दिने साथीभाइ, आफ्नो साथीभाइहरू र यो कलाकारिता क्षेत्रमा त छँदैछ, तर मेरो फ्यामिलीबाट जति पनि यहाँ अगाडि लाइनमा हुनुहुन्छ, मेरो फुपू हुनुहुन्छ, मेरो भाउजू, यहाँ मेरो दिदी, यहाँ मेरो भाइहरू सबै ठुलो आमाको छोराहरू सबै हुनुहुन्छ, उहाँहरूले पनि यति साथ दिनुभएको छ। किनकि अरू अरू फ्यामिलीमा मेरो परिवारबाट साथ नपाएकोहरू धेरै देखिरहेको छ, तर मेरो फ्यामिलीमा चाहिँ आफ्नो छोरा आफ्नो भाइले गरेको कामलाई मेरो बुहारीले गर्नुपर्छ भन्ने एउटा एकदम साथ सपोर्ट पनि पाइरहेको छु। हाम्रो यो कलाकारिता क्षेत्रमा पनि मलाई धेरैजनाले भाउजू यो गर्नुपर्छ, कसैले बुहारी यो गर्नुपर्छ, बहिनी यो गर्नुपर्छ भनेर मलाई यत्तिकै साथ सपोर्ट दिनुभएको छ। यसलाई स्वतन्त्र हामीले त एउटा अमूल्य चिज गुमाएका छौँ, यसलाई कमजोरीको रूपमा होइन, एउटा शक्तिको रूपमा बदल्नुपर्छ भनेर सबैको साथ सपोर्टलाई म आज यसै यति बोल्ने सक्षम भएको छु। अनि यो भिडियो चाहिँ खासमा यो बन्नुको मेन कारण चाहिँ मेन हाम्रो यो भाइलाई जान्छ, किनकि भाउजू दाइको लागि केही न केही गर्नुपर्छ है भन्ने धेरै महिनादेखि भनिराख्नु भएको थियो। त्यसमा ठ्याक्कै हाम्रो दिपक विवश लेख्नुभएको, उहाँले म्याम मैले एउटा गीत लेखिरहेको छु, हजुरलाई ठ्याक्क मिल्छ भन्नुभयो। होइन गीत सुनौँ, एकचोटि मन मिल्यो, त्यो मन पर्यो, केही भयो भने म बनाउँछु सोध्छु भनेपछि अनि यसो सुने, तर केही मिलाउनु पर्ने हुन्छ जस्तो लाग्यो। ल यो भाइ यो एकचोटि गीत हेरौँ सुनौँ, केही मिलाउनु पर्छ सबै तिम्रै जिम्मामा भनेर मैले यो भाइलाई दिएँ। उहाँले एकदम मिठो, अनि हाम्रो सुरेन्द्र सरले एकदम मिठो सङ्गीत दिनुभयो। अनि हाम्रो दिपा म्यामले यस्तो सुरिलो यस्तो मिठो स्वर दिनुभयो, त्यसको लागि धन्यवाद। अनि हाम्रो रचना साथी सुरेन्द्र, निपेश छोरा सबैलाई म यति, अनि सबभन्दा महत्त्वपूर्ण हाम्रो राजेशजी मान्छे कहाँ हुनुहुन्छ?
उफान यायेगु लागि थ्व प्रचार, थ्व ख्यलय्, थ्व ख्यःयात चाहिँ प्रचार प्रसार यायेगु, उइत विकासया लागि वय्कःया योगदान यक्व दु। वय्कलं वय्कलं म्हितादीगु चाहिँ भूमिका बारे जिं न्यना न्यना, जिं प्रत्यक्ष स्वना स्वया एकदम च्वछाये बहःजूगु दु। वय्कलं थौं बिरामी अवस्थाय् नं फसां मफसां वय्कलं अपाय्धं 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 चाहिँ कार्यक्रम आँट यानाः वय्कलं यानादिल। जि वय्कःया कार्यक्रम छगू तःधंगु कार्यक्रम छगू जि एकेडेमी खः लास्ट। अनं लिपा चाहिँ वय्कः हस्पिटल च्वंच्वं वय्कः चाहिँ संसारय् स्वतन्त्र संसारय् वय्कः चाहिँ वनादिल। वय्कःया योगदान, वय्कलं यानागु, सायद थ्व ख्यलय् च्वंपिं कलाकारपिं, साहित्यकारपिं, संगीतकारपिन्सं सायद गुबलें नं ल्वःमंकी मखु थें ताः मनं।
नेपाल भाषा आखःया पत्रिका, नेपाल लिपि पौ, रञ्जना आखःया लिपि लय्‌पौ, अंग्रेजी भाय्‌या नेवाः थुकथं लाय्‌कू पत्रिका झीसं छगू इलोहं प्रकाशनपाखें गुगु ज्याझ्वः यानाच्वना। थुकिया मुख्य मूल आधार धकाः धइगु झीगु ख्यलया हनेबहःपिं व्यक्तित्वपिन्त वय्‌कःपिन्सं यानादीगु योगदानया दर्शक स्वरूप झी नेवाःत कृतज्ञ जुइमाः धइगु मान्यता कथं झीसं इलोहं प्रकाशनपाखें आःया थ्व इलय् पेज 3 नं झी स्वतन्त्र संसार महर्जनयात थुकथं मिसायेगु जुल। झी लुमं जुइमाः, इलोहं प्रकाशनपाखें पेज 3 पिपल्स चोइस अवार्ड यानाः नेपाल भाषाया वरिष्ठ व्यक्तित्वपिं, अले झी रामशेखर नकःमि धायेनु, अले जगमोहन नकःमि धायेनु, झी मेम्ह वरिष्ठ विष्णु जर्मी, मदनकृष्ण श्रेष्ठ व लिपांगु इलय् रामकृष्ण दुवालयात झीसं गुगु सम्मान वय्‌कःया जिवंकाछि बिया। थज्याःगु ज्याय् झी पेज 3 पत्रिकाया थ्व ज्याझ्वः जुल। अले इलोहं प्रकाशनपाखें यानाच्वंगु मेगु थीथी पत्रिकात इलोहं मसलय् क्वःगु पथय् नं थज्याःगु विशिष्ट ज्याझ्वः जुइ। अले लाय्‌कूपाखें यानाच्वंगु नेवाः आखःया पिदनाच्वंगु थीथी पत्रिकाया ज्याझ्वः जुइ। थज्याःगु ज्याझ्वलय् छिकपिं सकलें झायादिल। थुके झीसं मू कथं ताय्‌के माःगु छु धकाः धाःबलय् झी स्वतन्त्र संसार महर्जन झीगु न्ह्यःने भौतिक रूपं मदुसां नं वय्‌कलं यानादीगु, वय्‌कलं क्यनादीगु लँपुयात गुकथं झीसं नाला कयाच्वना। अथे हे झीसं दुनुगलंनिसें धयाच्वना, स्वतन्त्र संसार महर्जन पेज 3 पिपल्स चोइस अवार्ड, अले पेज 3 पत्रिकाया छम्ह अज्याःम्ह व्यक्तित्व कथं हनातयाम्ह व्यक्तित्व खः। गुम्हेस्यां झीसं झीगु नेपाल भाषा साहित्य ख्यः, मनोरञ्जन ख्यःयात चाहिँ च्वन्ह्याकेगु निंतिं वय्‌कलं थःगु म्ह अशक्त खःसां नं दिमाग सशक्त रूपं चाहिँ न्ह्यःने यंकाः गुकिसिमं मनोरञ्जन ख्यलय्